जम्मा 92,000, 92,000 रुपियाँ छ। यो उहाँलाई यो लिइदिनु हुन म आग्रह गर्दछु। नमस्कार सबैलाई, म Dilip Bardewa मणिपुरबाट। अहिले हामी RIMS हस्पिटलमा छौँ, जहाँ हाम्रो बहिनी Sharita अधिकारी, जसलाई धेरै दिन अगाडि किराले टोकेर एकदमै सिकिस्त अवस्थामा यो RIMS हस्पिटलमा admit गर्न भनी ल्याएको छन् अनि यहाँनिर अहिले छन्। र आज Indian Gorkha company इजरायलबाट हाम्रो दाजुभाइ दिदीबहिनीहरूले थोरै भेटीहरू सङ्कलन गरेर, रकमहरू सङ्कलन गरेर बहिनी सरिताको लागि इलाज गर्न भनी उहाँहरूले पठाउनु भएको छ। र त्यसै सिलसिलामा हामी त्यही रकमलाई लिएर यहाँ हस्तान्तरण गर्न भन्ने आएका छौँ यहाँनिर हामी। र यो भेटी सङ्कलन गर्नमा विशेष भूमिका निभाउनु हुने हाम्रो Narayan लुङ्गेलीज्यू, जुन चाहिँ leader of Indian Gorkha Company इजरायलमा हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ। उहाँको त्यो पहलले गर्दाखेरि, उहाँको कोसिसले गरेर बहिनी सरिताको लागि यो दोस्रोचोटि उहाँले यो भेटी सङ्कलन गरिकन पठाइसक्नु भएको छ, पठाउनु भएको छ। पहिले पनि उहाँहरूले झन्डै 1,05,000 रुपियाँ जति पठाइसक्नु भएको थियो र अनि अहिले फेरि थप रकम 92,000, total झन्डै हाराहारीमा 2 lakh रुपियाँ उहाँहरूले पठाइसक्नु भएको छ। र यस एकदमै नेक कामको निम्ति उहाँहरूलाई हाम्रो हृदयको, मेरो विशेष गरी मेरै पनि हृदयको अन्तस्करणबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। सँगसँगै Chandan सिटौलाज्यू, Deepesh ज्यू अनि Meena चौहानज्यूलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूले यो रकम सङ्कलन गर्नमा धेरै ठुलो योगदानहरू उहाँहरूले दिनुभएको छ, सहयोग पुर्याउनु भएको छ। अनि अरू अरू पनि इजरायलमा हुनुहुने सबै हाम्रा दाजुभाइ दिदी बहिनीहरू जति पनि हुनुहुन्छ, आफ्नो घर परिवारदेखि टाढा भएर पनि उहाँहरूले आफ्नो देशको निम्ति, आफ्नो देशको मान्छेको निम्ति माया गरेर यसरी एकदमै धेरै दुःख उठाएर, होइन, आफ्नो कमाइबाट केही अंशहरू छुट्याएर उहाँहरूले सहयोग पुर्याउनु भएको निम्ति हामी साँच्चै नै उहाँहरूलाई धेरै धन्यवाद दिँदछौँ। उहाँहरू सबै नै धन्यवादको पात्र हुनुहुन्छ। जति पनि इजरायलमा बसेर यो बहिनीको निम्ति यो पैसाहरू सङ्कलन गरेर पठाउनु भयो, उहाँहरूलाई क्रमशः नाम लिन नपाए तापनि उहाँहरूको नाम हामीले एकदमै क्रमशः एकदम पालै पालो लिन नपाए तापनि उहाँहरूलाई हामी धन्यवाद चढाउँदछौँ। उहाँहरूको निम्ति दिनरात हामी स्वस्थताको निम्ति अनि एकदमै राम्रो प्रकारले दिन गुज्रोस् भनेर हामी सदा सर्वदा महान ईश्वरसँग हामी प्रार्थना गर्नेछौँ। अनि उहाँहरूको यस्तो नेक कामले साँच्चै नै धेरै मानिसहरूले एकदमै उद्धार पाइरहेको छन्। धेरै धेरै धन्यवाद यहाँहरूलाई, धेरै धन्यवाद। अब केही क्षण पछाडि हामी यो रकमलाई सरितासम्म पुर्याउने हामी प्रयासमा छौँ। हामी सिधै एकदमै direct हस्पिटलमा पस्न पाइरहेका छैनौँ। धेरै सिक्युरिटीहरू tight छ अनि धेरै नै यहाँनिर भित्र पस्नको निम्ति खानापूर्तिहरू गर्नुपर्ने, कता कता test गर्नुपर्ने, कता कता form भर्नुपर्ने, यो सबै कुरा प्रक्रियामा भएर गुज्रेर जानु परेको कारणले गर्दाखेरि केही क्षण हामी प्रयास गर्नेछौँ। अनि यदि त्यस प्रयासमा पनि हामी सफल हुन सकेनौँ भनेदेखि सरिताको आफन्तहरूलाई हामीले phone मार्फत उहाँहरूलाई सूचना दिएर हामी बाहिर हुन्छ, कहाँनिर हुन्छ, कसरी हुन्छ, यो उहाँहरूले दिनुभएको रकमलाई हामी हस्तान्तरण गर्नेछौँ।
Our dear sister Sharita, who was bitten by an insect and has been hospitalized for many days, close to a month or so. We also have come here to hand deliver the monetary assistance to our dear sister Sharita, collected and donated with love and concern by our own dear brothers and sisters from Indian Gorkha community who are working in Israel and are unified together for the cause of humanity as Indian Gorkhas Company Israel. Even though the amount is small, yet it is an act of concern over the one who is suffering from insect bite and struggling between life and death. We would also like to express our heartfelt thanks and gratitude, especially to our Dear brother Naran Lungeli ji is the leader of Indian Gorkhas Company Israel. Under his enthusiastic and dedicated leadership, this is the second time our sister Sharita has received monetary assistance for her treatment. Earlier, the amount was 1,05,000 and this time again it is 92,000, almost 2 lakhs. Our heartfelt thanks goes also to Sri Chandan Sitoula ji, Sri Deepesh ji, and also to Sister Meena Chuhan, who out of their busy and hectic schedule have rendered their precious help to collect the said amount. Their selfless service and concern to our Gorkha community in India is really appreciable. We also would like to express our heartfelt thanks to our brothers and sisters from Gorkha community India working in Israel, who have extended their monetary assistance to this noble cause from their hard-earned money. Your concern for your community is praiseworthy and priceless. We understand your struggle there, yet we appreciate you from the bottom of our hearts for your act of kindness to the needy. We hope that your labor will not go in vain. Thank you.
यसै सन्दर्भमा भन्नुपर्दाखेरि बहिनी Sharita अधिकारीलाई यहाँहरूले पहिले पनि 1,05,000 रुपियाँ पठाइदिइसक्नु भएको रहेछ र अहिले फेरि रहल रुपियाँ फेरि 92,000 92,000 उहाँहरूले हाम्रो हातमा पठाउनु भएको छ। अनि यो हस्तान्तरण गर्नको निम्ति भनी हामी आएको थियौँ, तर भित्र हामी प्रवेश गर्न नपाएको कारणले उहाँको दिदीलाई हामीले यहाँ ल्याएर यो रुपियाँ इजरायलबाट पठाउनु भएको हाम्रा अत्यन्तै प्रिय दाजुभाइहरूले पठाउनु भएको रुपियाँ हामी अब केही क्षण पछाडि हामी उहाँको दिदीलाई हस्तान्तरण गर्दैछौँ। यहाँ जम्मा 92,000 92,000 रुपियाँ छ। यो उहाँलाई यो लिइदिनु हुन म आग्रह गर्दछु। एकदमै दुःख लाग्दो यहाँ हामीले फोटोको फुटेजहरू देख्न सक्यौँ। हालाकि हामी भित्र गएर हेर्न सकेनौँ हामीले, तर भए तापनि उहाँको दिदीको जुन मोबाइलमा उहाँले खिच्नु भएको रहेछ, हामीले यदि चाँजो मिलेछ भने हामी त्यो पनि तपाईँहरू समक्ष हामी पठाउनेछौँ। उहाँहरूलाई जसले पनि यो सहायता तपाईँहरूको परिवारलाई पुर्याएको छन्, उहाँहरूलाई एक दुई शब्द केही भन्न चाहनुहुन्छ भनेदेखि तपाईँ यो समयमा उहाँहरूलाई एक दुई शब्द दिएर धन्यवाद दिन सक्नुहुनेछ।
क्यामेरामा।
सबैजनालाई नमस्कार। मेरो हजुरहरू सबैजनाले मेरो बहिनीको लागि यत्रो गरिदिएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद छ। भन्नु त धन्यवाद पनि कम हो, र पनि दादा दिदीहरूले जति पनि गर्नुभएको छ मेरो बहिनीहरूलाई इजरायलमा बस्ने सबैजनालाई धेरै धन्यवाद। मेरो बहिनी जल्दी जाति भइसक्न आँट्यो, अब त जाति पनि भइसक्यो। पहिला त त्यस्तो हालतमा थियो, अहिले कोमाबाट भर्खर उयो भएको छ। धेरै त बोल्नु चाहदिनँ म पनि, र पनि सबै दादा दिदीहरू जति पनि हुनुहुन्छ इजरायलमा तपाईँहरू सबैलाई धन्यवाद छ। आज मेरो बहिनी हजुरहरू सबैले गर्नुभएको कारणले गर्दा हजुरहरूको आशीर्वाद, हजुरहरूले मद्दत गरिदिनु भएकोमा, एउटा बहिनी सोचेर गर्नुभएकोमा आज हाम्रो बहिनी कोमादेखि बाहिर निस्किसकेको छ। त्यही भन्न चाहन्छु सबैजनालाई।
धन्यवाद। उहाँले अहिलेको जुन स्थिति छ उहाँले बोल्न सक्ने स्थिति उहाँमा पक्कै पनि छैन। हामीलाई आफैले पनि, म पनि आफै खुदै भावुक भइरहेको छु उहाँको जुन फोटोहरू देखेर, यहाँको स्थितिहरू देख्दाखेरि। साँच्चै नै तपाईँहरूले यति ठुलो नेक काम गर्नुभएको छ जसको वर्णन गरेर हामीले शब्दमा तपाईँहरूलाई धन्यवाद दिन सक्दैनौँ। अनि हामी याद गर्छौँ तपाईँहरूले गर्नुभएको हरेक समय तपाईँहरूले गर्नुभएको यो एकदमै ठुलो कामको लागि हामी धेरै नै कृतज्ञ छौँ। हाम्रो decision production अनि सँगसँगै हामीहरू जति पनि टिमहरू छौँ हामी सबैले तपाईँहरूलाई धेरै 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 धन्यवाद। र यसरी नै हामी आशा राख्दछौँ अगाडि समयमा पनि यसरी नै यस्तो नेक कामहरू, एकदमै राम्रो कामहरूले गर्दै जाने परमेश्वरको Ashish सदा सर्वदा तपाईँहरूको माझमा भइरहेको होस् भन्ने चाहन्छु। धन्यवाद।